सो आज चाहिँ हामी क्लास 8 को वेदान्त एक्सेल म्याथमेटिक्सको च्याप्टर 9 अल्जेब्रिक एक्सप्रेसन्सको बारेमा बुझ्न गइरहेको छौँ। यहाँ हामी अल्जेब्रिक एक्सप्रेसन्सको कन्सेप्ट र एक्सर्साइज कम्प्लिटली गर्नेछौँ 9.1 को। अल्जेब्रिक टर्म, अल्जेब्रिक एक्सप्रेसन्सभित्र चाहिँ तिनवटा कुरा हुन्छ। एउटा अल्जेब्रिक टर्म रह्यो, अर्को पोलिनोमियल रह्यो र अर्को चाहिँ डिग्री अफ पोलिनोमियल रहेको छ। र हामी सबलाई एकदम सिम्पल वेमा बुझ्छौँ र यो one of the easiest chapter पनि हो क्लास 8मा। अल्जेब्रिक टर्म भनेको चाहिँ an algebraic term is the product from of any number and variables. For example 9x र 9x square or 9x को पावर 2। भनेपछि यहाँ अल्जेब्रिक टर्म भनेको के चाहिँ रहेछ त भन्दाखेरि प्रोडक्ट भनेको multiply of from of any number and variables. कुनै पनि नम्बर र भ्यारिएबल्स बिचको प्रोडक्टलाई चाहिँ हामीले अल्जेब्रिक टर्म भन्छौँ। जे पनि हुन पाइयो। यहाँ जुन 9 रहेको छ यो नम्बर छ र x जुन रहेको छ यो भ्यारिएबल रहेको छ। त्यस्तै गरी यहाँ 2x 2z जे पनि हुन पाइयो। यहाँ चाहिँ नम्बर र भ्यारिएबल्सको बिचको मल्टिप्लाई अर प्रोडक्ट भन्छौँ, त्यही नै हो अल्जेब्रिक टर्म भनेको। र यसमा हामीले जान्नुपर्ने तिनवटा इम्पोर्टेन्ट कुरा रहेको छ, त्यो चाहिँ हो कफिसियन्ट, बेस, एक्सपोनेन्ट, जुनलाई चाहिँ पावर र डिग्री पनि भनिन्छ है। यहाँ इक्जाम्पल हेरेर हामी बुझ्न सक्छौँ। जुन सुरुमा रहेको नम्बर छ त्यसलाई चाहिँ हामी कफिसियन्ट भन्छौँ। याद गर्ने, यो एकदम इम्पोर्टेन्ट कुरा हो, यो चाहिँ हामीले थाहा पाउनै पर्यो। जुन सुरुमा रहेको नम्बर छ त्यसलाई चाहिँ हामी कफिसियन्ट भन्छौँ र हाम्रो भ्यारिएबल जुन एदेखि जेडसम्म रहेको छ त्यसलाई चाहिँ हामी बेस भन्छौँ र भ्यारिएबलको माथिपट्टि रहेको नम्बरलाई चाहिँ हामी पावर, एक्सपोनेन्ट अर डिग्री भनेर चिन्छौँ या त बुझ्छौँ। त्यस्तै गरी पोलिनोमियल भनेको चाहिँ the algebraic expression in which powers of variables are whole numbers are known as polynomial. जुन चाहिँ होल नम्बर भयो भनेदेखि पोलिनोमियल हो भनेको छ। भ्यारिएबल्सको पावर चाहिँ होल नम्बर भयो भनेदेखि पोलिनोमियल हो भनेको छ। र हामीलाई थाहा छ होल नम्बर्स भनेको जिरोदेखिबाट स्टार्ट हुन्छ र इन्ड चाहिँ इन्फिनिटिभ छ। इक्जाम्पल हेऱ्यो भने ए को पावर 2, सी को पावर 2 र जेडको पावर 5 जुन चाहिँ पोलिनोमियल हो। त्यस्तै गरी यहाँनिर बीको पावरमा नेगेटिभ 2 छ। नेगेटिभ 2 भनेको होल नम्बर होइन, त्यसैले यो not polynomial. त्यस्तै गरी 1 बाई एक्स र 1 बाई एक्स स्क्वायर छ, यो पनि पोलिनोमियल होइन, किनकि 1 बाई एक्स भनेको यसमा मुनिपट्टि त पावर 1 छ, तर ल अफ इन्डिसेसको हिसाबले हामीलाई के बुझाउँछ भनेदेखि यो जुन एक्स छ यसलाई माथि लग्यो भनेदेखि चाहिँ यो -1 हुन्छ र -1 भनेको नेगेटिभ भयो र नेगेटिभ नम्बर चाहिँ होल नम्बर होइन। होल नम्बर भनेको जिरोदेखिबाट स्टार्ट हुने नम्बर हो जुन चाहिँ पोजिटिभमा हुन्छ। It's simple. र अर्को रहेको छ degree of polynomial. Degree of polynomial भनेको चाहिँ पोलिनोमियल जुन छ यो त्यसको पावर माथिको डिग्री, यही हो, अरू केही पनि होइन। यसमा चाहिँ दुईवटा कन्डिसन हुन्छ। एउटा चाहिँ सम अफ पावर, जुन चाहिँ एउटा टर्म मात्र भयो भने हुन्छ। एउटा टर्म चाहिँ कस्तो केसमा हुन्छ, प्रोडक्ट अर्थात् मल्टिप्लाई र अर्को डिभाइड, यो केसमा मात्र हुन्छ। र त्यसको इक्जाम्पल यो छ, 3 को पावर एक्स सरी 3x र पावर 2 र जेडको पावर 5, यो प्रोडक्ट फर्ममा छ, त्यसैले पावर एड गरिन्छ, 2 + 3 = 5। र अर्को छ हाइएस्ट पावर। हाइएस्ट पावर भनेको चाहिँ more than one term. More than one term भनेको चाहिँ हाम्रो मोनोमियल बाहेक अरू हो, जस्तै बाइनोमियल, ट्राइनोमियल अनि पोलिनोमियल। पोलिनोमियल भनेको नि मोर देन वान टर्म हो है। र त्यस्तै गरी इक्जाम्पल हेरौँ, 5x को power 4 minus 4x cube plus 3x square or 3x को पावर 2। यहाँनिर चाहिँ हाइएस्ट टर्म कुन चाहिँ छ त, हाइएस्ट पावर यो तिनवटा टर्ममा हाइएस्ट पावर कुनको छ, 2 3 र 4 मा 4। त्यसैले हाम्रो हाइएस्ट पावर के रह्यो यहाँ 4, or highest degree or degree of the polynomial चाहिँ के रह्यो 4। र यहाँसम्म नै हो मेन कन्सेप्ट। र let's move the exercises. Now let's move to the exercises. अनि यहाँनिर हामीलाई क्वेसन सोधेको छ क्रिएटिभ सेक्सनको, let's answer the following questions, जहाँनिर चाहिँ y is x को स्क्वायर और x को power 2 by 2 is a polynomial but 2 upon x को square is not a polynomial. मैले चाहिँ यसलाई स्क्वायर भनेको छु, हजुरहरूले पावर भनेर बुझ्दा पनि हुन्छ है। सो अब यो चाहिँ पोलिनोमियल हो अनि यो चाहिँ किन पोलिनोमियल होइन भनेको छ। मैले अघि भनेको थिएँ पोलिनोमियल हुनलाई पावरमा होल नम्बर हुनु पर्यो र यहाँनिर चाहिँ यहाँ पनि होल नम्बर त छ, तर ल अफ इन्डिसेसको हिसाबले यो चाहिँ नेगेटिभ हुन्छ माथि जाँदा भनेको थिएँ। र हामीले एन्सरमा लेख्ने पनि यही नै हो, अरू केही पनि होइन। र एन्सरलाई यहाँ प्रपर सोल्युसन्समा मैले यसरी लेखेको छु। सेम क्वेसन छ, x को power 2 upon 2 is a polynomial because the power of variable is whole number but 2 upon x को पावर 2 चाहिँ is not a polynomial because according to the law of indices the power of variables is -2 which is not a whole number। सिधै यसको एन्सर। अनि त्यस्तै गरी बीमा चाहिँ y is under root 2x not a polynomial but under root 2, अनि यहाँ केही पनि छैन, हेर्नुहोस् है, केही पनि छैन, x रुटले छोकै होइन, x is a polynomial भनेको छ। त्यस्तै गरी हाम्रो एन्सर रहेको छ under root 2x is not a polynomial because the power of x is 1/2। Root फाल्नलाई त हामीले 1/2 गर्नुपर्छ, त्यसैले x को पावर चाहिँ के हुन्छ यहाँ भन्दाखेरि 1/2 हुन्छ र 1/2 which is not a whole number। त्यस्तै गरी बट अन्डर रुट 2 र यहाँ केही पनि छैन, x भनेपछि यसको पावर चाहिँ हाम्रो 1 हुन्छ, is a polynomial because the power of x is 1 which is a whole number। र 1 चाहिँ हाम्रो होल नम्बर हो। मैले भनेको थिएँ जिरोदेखिबाट स्टार्ट हुने कुरा चाहिँ होल नम्बर हो, जिरोबाट स्टार्ट हुन्छ र इन्ड चाहिँ इन्फिनिटिभ छ भनेको थिएँ र त्यो त्यही हो। त्यसै गरी हामी सीमा जान्छौँ। Define the degree of a polynomial with examples भनेको छ। The polynomial with a monomial expression the exponent of the variable is the degree of the polynomial। अनि यसको इक्जाम्पल चाहिँ x को square y where the degree is 2 + 1। मैले अघि भन्थेँ प्रोडक्टमा चाहिँ के हुन्छ भन्दाखेरि पावर एड हुन्छ र यो x र वाइमा चाहिँ यहाँ मल्टिप्लाई छ र x को पावर 2 छ र y को पावर चाहिँ 1 छ, केही पनि छैन मतलब 1 हो र 2 + 1 चाहिँ हाम्रो 3 हुन्छ। त्यस्तै गरी अनि यहाँ चाहिँ हाम्रो हाइएस्ट पावरको सिचुएसन छ। यसमा चाहिँ दुईवटा टाइप्स छ, अघि नै हामीले गरेको थियौँ र दुईवटा टाइप्स चाहिँ के छ भन्दाखेरि यहाँ प्लस र माइनसले छुट्याएको छ। यहाँ x को पावर 4 छ, y को पावर 3 छ र माइनस z को पावर चाहिँ 2 छ, वेयर the degree is 4, किनकि यहाँ 4 चाहिँ सबभन्दा ठुलो छ। यदि प्लस माइनस हुन्छ भनेदेखि सबभन्दा ठुलो जुन पावर छ एक्सपोनेन्ट त्यो चाहिँ हाम्रो त्यही हुन्छ र यदि प्रोडक्टको केस छ या त डिभाइडको केस छ भनेदेखि त्यो केसमा चाहिँ त्यहाँनिर मल्टिप्लाई रहेछ भनेदेखि प्लस गरिन्छ र डिभाइड रहेछ भने चाहिँ काटेर गरिन्छ डिभाइडिङ तरिकाले है। त्यस्तै गरी 5 नम्बरमा जाउँ। Find the degree of the following polynomials भनेको छ। सिम्पल छ, यो प्रोडक्टमा छ 2xyz र x को पावर 1, 2 y को पावर 1 र z को पावर 1 भएको कारणले हाम्रो यसको एन्सर चाहिँ के आयो, 3 आयो। त्यस्तै गरी 5a square b र c छ, जहाँ a को पावर 2 छ र b को पावर चाहिँ 1 छ र c को पावर 1 छ, त्यसैले 2 + 1 + 1 गर्दा 4 हुन्छ। सेम एज 7x को पावर 5 माइनस 2x को पावर 4 प्लस 5x को पावर 3 माइनस 7x को पावर 2 र माइनस 3x छ। यहाँनिर अघि भने जस्तै प्लस माइनसको केस छ, त्यसैले हाम्रो डिग्री चाहिँ जुनको पावर धेरै छ त्यही नै हुन्छ र यसमा हाइएस्ट पावर 5 रहेको छ, त्यसैले हाम्रो एन्सर 5 हो। अनि x square plus y square plus z square minus 3xyz छ। अब यहाँनिर चाहिँ हाइएस्ट पावर छ किनकि यहाँनिर चारवटा कुरा छ, चारवटा term x square plus y square plus z square minus 3xyz। यहाँनिर यो एउटा टर्म हो, यो एउटा टर्म हो, यो एउटा टर्म हो र यो एउटा टर्म हो। यो टर्म छुट्याउने काम केले गरेको छ? प्लस माइनसले गरेको छ। अब प्लस माइनस र यस्तो हाइएस्ट टर्म आउँदाखेरि हाइएस्ट पावर हुन्छ, यसको पावर सबको पावर 2 छ, तर यहाँनिर हाम्रो प्रोडक्टमा एक्सको पावर के हुन्छ? 1 हुन्छ, वाइको पावर के हुन्छ? 1 हुन्छ, जेडको पावर के हुन्छ? 1 हुन्छ। यो तिनटालाई जोड्यो भनेदेखि 3 हुन्छ, त्यसैले हाम्रो यहाँ चाहिँ डिग्री के रहन्छ भन्दा 3 रहन्छ। त्यस्तै गरी x cube y cube minus 2x square y square plus 7xy minus 5 रहेको छ। अब यहाँनिर हाम्रो सेम अघिको सिचुएसन डिग्री 6 हुन्छ, किन? किनकि यहाँनिर दुईवटा प्रोडक्ट फर्ममा छ र यो दुईवटा 3 + 3 जोड्दाखेरि 6 हुन्छ। त्यस्तै गरी यहाँ टर्महरू चाहिँ प्लस माइनसले छुट्टाएको छ, यहाँ यो दुईवटा जोड्यो भने 4 हुन्छ, यो दुईवटा जोड्यो भनेदेखि 2 हुन्छ। भनेपछि सबभन्दा ठुलो हाइएस्ट टर्म के रह्यो? यो रह्यो र जसको पावर चाहिँ के छ? 6 छ। गरी let's move the question number 6 है। If L equals to 5 and B equals to 3, find the values of L into B। र आइआईमा रहेको छ 2 होल L plus B, यो चाहिँ रेक्टेङ्गुलरको फर्मुला हो र हामीलाई चाहिँ यहाँनिर भ्यालु फाइन्ड गर्ने भनेको छ। It's easiest है, यसलाई केही गाह्रो लिने कुरै होइन। हामीलाई क्वेसन आफैले L into B find गर भनेको छ र भ्यालु राख्ने मात्र हो हाम्रो काम, किनकि एलको भ्यालु 5 छ, 5 राख्यौँ है। अनि त्यस्तै गरी बीको भ्यालु 3 छ, त्यसैले 5 3 जा के हुन्छ? 15 हुन्छ र हाम्रो एन्सर सिधो यति नै हो। त्यस्तै गरी अर्को के छ? 2 होल एल प्लस बी छ, 2 छ अनि एलको ठाउँमा 5 र बीको ठाउँमा 3, त्यसैले 5 + 3 जोड्दाखेरि 8 हुन्छ र 2ले मल्टिप्लाई गऱ्यो भने 16। र बी नम्बरमा के छ?
If L equals to 10, B equals to 8 and H equals to 5, find the values of L into B into H र 2h L plus B अनि अर्को चाहिँ 2 whole L plus B plus B H plus LH छ। त्यसैले हामीले सेम सिचुएसन हो, केही पनि गर्ने होइन। हामीलाई गिभन दिएको छ, यसरी गिभन लेख्ने, L equals to 10, B equals to 8 र H equals to 5 गर्ने। अनि त्यसपछिबाट त्यहाँनिर हामीलाई जे क्वेसन दिएको छ त्यही क्वेसन रिपिट गर्ने अनि भ्यालु पुट गर्ने। एलको ठाउँमा 10 राख्ने, बीको ठाउँमा 8 अनि 5को ठाउँमा, सरी बीको ठाउँमा 8 अनि एचको ठाउँमा 5, जुन चाहिँ मल्टिप्लाई गर्दाखेरि 400 आउँछ। 10 8 चाहिँ 880 र 85 चाहिँ 400। हामीले क्यालकुलेटर पनि युज गर्न पाउँछ, त्यसैले क्यालकुलेटर युज गर्दा पनि प्रब्लम भएन। सेम एज आइआई आइआइआई, जहाँ चाहिँ 2h गर्ने हो र एल प्लस बी छ, 2 into 5 10 plus 8 र 10ले 80लाई गर्दा 180 हुन्छ। र यहाँ पनि त्यसरी नै गरेको छु, हेर्न सक्नुहुन्छ। केही नयाँ चिज भन्ने कुरा छैन, त्यही मैले भ्यालु प्लेस मात्र गरेको हो। ल अब सी नम्बरको हेरौँ। सी नम्बरमा चाहिँ के छ भन्दा if r equals to 7, pi equals to 22 by 7, find the values of pi r square र 2 पाई आर. यहाँ पनि सेम छ, केही पनि गर्ने होइन। पाई भनेको 22 बाई 7 छ र आर भनेको चाहिँ 7 छ र यहाँ स्क्वायरको कुरा आयो, हामीले स्क्वायर हाल्यो र यो क्यालकुलेट गर्दाखेरि 154 आउँछ। Same 2 pi r 2 into 22 by 7 into 7 जुन चाहिँ 44 हुन्छ। र डी नम्बरमा हेरौँ, if a equals to 3 and b equals to 2, find the values of a square plus 2ab plus b square plus and a plus बीको whole square. अब यो पनि एउटा फर्मुला हो र हामीले चाहिँ गर्नुपर्ने यहाँ फर्मुला याद गर्नुपर्ने केही गर्नुपर्ने त्यस्तो केही झ्याउ पनि छैन। यो इजिएस्ट एक्सर्साइज हो है, one of the easiest exercise, किनकि यहाँनिर हामीले भ्यालु मात्र प्लेस गर्नुपर्ने छ। ए को ठाउँमा 3 हाल्यौँ र स्क्वायर दिएको छ एज it is, plus 2को ठाउँमा 2 नै छ, ए को ठाउँमा फेरि हामीले भ्यालु हाल्छौँ 3 र डट बीको ठाउँमा 2 हाल्छौँ, प्लस बी स्क्वायर भनेको छ, हामीलाई बीको भ्यालु 2 दिएको छ र स्क्वायर एज it is र 3 स्क्वायर 9 हुन्छ अनि यो 3 2 जा 6 हुन्छ, 6 2 जा 12 हुन्छ, 12 एज it is अनि 2को स्क्वायर 4 हामीलाई थाहा छँदैछ, यो जम्मै जोड्यो भने 25 आउँछ। सेम ए प्लस बीको होल स्क्वायर छ, हामीले ए र बीको भ्यालु हाल्छौँ, ए को भ्यालु 3 छ भनेदेखि बीको भ्यालु 2 छ र यो दुईवटा जोड्यो भने 5 हुन्छ र 5को स्क्वायर 25 र यो दुईवटा फर्मुला पनि हो र एन्सर पनि मिलिरहेको छ यसरी लाएर। सेम एज है। अब क्वेसन यस्तै रिपिटेटिभ छ र हामीले गर्नुपर्ने एक्सर्साइजमा यसरी भ्यालु मात्र प्लेस गर्नुपर्ने, त्यस्तो गाह्रो केही पनि छैन है। र हामीले एक्सर्साइज मात्र यहाँ भ्यालु मात्र प्लेस गरिरहेको छौँ यो एक्सर्साइजमा। अगाडि चाहिँ हामीले प्रोडक्टहरू फाइन्ड गऱ्यौँ, डिग्रीको बारेमा बुझ्यौँ र यहाँनिर a square minus 2ab plus b square दिएको छ अनि अर्को चाहिँ ए माइनस बीको होल स्क्वायर। खासमा यो दुईवटा फर्मुला हो, त्यसैले एन्सर पनि सेम आएको छ। मैले यहाँ भ्यालु मात्र प्लेस गरेको छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र त्यस्तै गरी आइआईकोमा नि सेम सिचुएसन छ, मैले भ्यालु मात्र प्लेस गरेको छु, तपाईँहरूले कन्फ्युजन हुनुहुन्छ भनेर मैले एन्सर क्लियरली देखाइदिएको छु। तपाईँहरूले स्क्रिनसट गरेर बुझ्न पनि सक्नुहुन्छ, भिडियो पज गरेर पनि हेर्न सक्नुहुन्छ। केही पनि नयाँ नौलो छैन, भ्यालु मात्र प्लेस गरेको हो। एलाई एलको सट्टा दिएको भ्यालु 3 राखेर र बीलाई बीको सट्टा दिएको भ्यालु 2 राखेर प्लेस गरे हो, अरू त्यस्तो गाह्रो कुरा केही पनि छैन यहाँनिर। र क्यालकुलेटिङ पार्ट चाहिँ हामीले क्यालकुलेटर युज गर्न सक्छौँ, दिमाग त्यस्तो चलाइराख्नु पर्ने पनि छैन, हामीलाई यो सुविधा चाहिँ एकदम राम्रो छ। त्यस्तै गरी आइबीको हेर्न सक्नुहुन्छ, भिडियो पज गरेर हेर्नु भए नि हुन्छ या त स्क्रिनसट लिए नि हुन्छ है। You can easily get all the answers. Same छ, मैले कतै पनि केही भन्नुपर्ने कुरा छैन and it's all your answers. 7को एमा चाहिँ सिम्पल इन्ट्रेस्टको फर्मुला लगाइदिएको छ, तर हामीलाई यहाँ फर्मुला आउनुपर्छ भन्ने कुरा पनि छैन, किनकि यहाँ फर्मुला पहिले दिएको छ, हामीले भ्यालु मात्र प्लेस गर्ने हो। हामीलाई पिटिआर फाइन्ड गर भनेको छ र पिटिआर हामीलाई दिएकै छ, P 200 T 2 र R 5। Same as मैले भने जस्तै भ्यालुमा त्यही दिएको ठाउँमा हामीले दिएको भ्यालु राख्ने मात्र हो र हाम्रो एन्सर 20 आउँछ। त्यस्तै गरी यहाँनिर पनि त्यही छ, अरू केही पनि छैन। Maybe this one can be confuse है। Find the value of P comma 1 plus R upon 100 र पावरमा टी छ। हामीलाई भ्यालु चाहिँ दिएको छ P equals to 100, R equals to 10 र टी इक्वल्स टु 2। त्यस्तै गरी गिभन लेख्ने, जे दियो त्यही लेख्ने, सोल्युसन गर्ने। यो हाम्रो क्वेसन रह्यो। पी भनेको 100 छ, मैले 100 राखेँ, 1 चाहिँ 1 छ, प्लस are भनेको 10 छ र 100 100 नै भयो, टी भनेको चाहिँ 2 छ, त्यसैले यहाँ माथिपट्टि गएको छ पावर या आर एक्सपोनेन्ट है। त्यस्तै गरी अब यो कसरी गर्ने क्यालकुलेटरमा भन्ने कन्फ्युज आउला। 100 एज it is लेख्ने, अनि अघि यहाँनिर हामीले गरेको थियौँ नि, यो 100ले चाहिँ यहाँनिर मल्टिप्लाई गरेर प्लस गर्न मिल्छ, यत्तिकै यो 11/10 गर्न मिल्दैन। यो 100ले यहाँ 1लाई मल्टिप्लाई गरेर अनि बल्ल दुइटैको पावर चाहिँ 100 हुन्छ। त्यस्तै हामीले यहाँनिर गरेको छौँ, 100ले मल्टिप्लाई गरेर यो 100 भयो र प्लस 10 एज it is र 100 मुनिपट्टि पहिल्यैबाट थियो, यो दुईवटा जोड्दै 110 आउँछ र अपनमा 100 छ र स्क्वायर छ। मैले चाहिँ 0 0 क्यान्सल आउट गर्दै र यत्तिकै छोडिदिएँ। र जुन चाहिँ यहाँनिर हाम्रो रहेको छ 11को स्क्वायर चाहिँ 121 हो, क्यालकुलेट गर्न सक्नुहुन्छ र 10को स्क्वायर 100 हो र यो 100 100 काट्यो र रह्यो 121 and it's your final answer. त्यस्तै गरी बीमा भ्यालु प्लेस गर्नुहोस्, सरी सीमा भ्यालु प्लेस गर्नुहोस्, अरू केही पनि छैन भन्नुपर्ने कुराहरू तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, भिडियोमा भिडियो पज गरेर हेर्न सक्नुहुन्छ। र आजलाई यति नै, thank you.